एकजना यङ इन्टरप्रेनर, हजुरले भने जस्तै दुईजना दाजुभाइ ब्याङ्कमा, एकजना ब्याङ्कमा जागिर खाइरहेको, अर्को ब्रोकर एजेन्टमा काम जागिर खाइरहेकोले छोडेर आफ्नै व्यवसाय गर्छु भनेर उहाँहरूले एउटा आइटीको एप बनाएर अनि यो ब्रोकरको सुविधा, ब्याङ्किङको सुविधा, इन्सुरेन्सको तिनटैलाई जोडेर काम गर्नलाई गर्दै हुनु भएकोले नि पाउनु भएको थियो, लोन सिफारिस भएको थियो, उहाँहरूले पैसा पनि पाउनुभयो। अनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी त ब्याङ्कमा जागिर छोडेर एउटा काम गर्न आएको र एप्लिकेसन खुल्दै गर्दाखेरि फेरि सरकारले ठग्न लाग्यो कि जस्तो लागेर तैपनि एप्लिकेसन हालिहालौँ भनेर हाल्यौँ रे। एप्लिकेसन हाल्दै गर्दाखेरि सर्टलिस्ट पनि भयो, प्रेजेन्टेसनको लागि बोलायो। अनि यतिसम्म होला, अब यसपछि फेरि हुँदैन होला भन्ने जस्तो लागेको थियो। प्रेजेन्टेसन भएको केही समयपछि त फोनै आयो। फोनै आएर अनि के भने तपाईँको पैसा परेको छ, यसरी फलानु शाखामा गएर सम्पर्क गर्नु भन्दाखेरि त रुनु कि हाँस्नु जस्तो भयो। त्यही भएर सरकारले यो राम्रो काम गरेको छ, विश्वसनीयता एउटा बढेको छ हामीलाई सरकारमाथि। सरकारले अरू क्षेत्रहरूका थाहा भएन, तर अहिले यो स्टार्टअप उद्यम कर्जाको चाहिँ हामीलाई एकदम विश्वास भएको छ, सम्मान्यज्यू यसलाई निरन्तर गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो।